नमस्कार, नेपाल टेलिभिजन र राष्ट्रिय महिला आयोगको संयुक्त प्रस्तुति कार्यक्रम नेपालमा महिलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। दर्शकवृन्द, महिला विरुद्ध हुने सबै प्रकारको हिंसा अन्त्य गर्ने सम्बन्धी महासन्धि 1979 यसको प्रतिवेदन बुझाउन नेपालले पनि तयारी थालेको छ। यो प्रतिवेदन प्रत्येक 4-4 वर्षमा संयुक्त राष्ट्रसङ्घलाई नेपालले पनि बुझाउने गरेको छ। राष्ट्रिय महिला आयोगले मानवाधिकार आयोगसँगको समन्वयमा सातै प्रदेशबाट सुझाव सङ्कलन गर्ने कार्य गरिरहेको छ। यो कार्य सम्पन्न हुनासाथ संयुक्त राष्ट्रसङ्घलाई आयोगले प्रतिवेदन पेश गर्नेछ। यसै सन्दर्भमा काठमाडौँमा राष्ट्रिय महिला आयोगले एक परामर्श बैठक आयोजना गरेको थियो। यो महासन्धि के हो, यसको सान्दर्भिकता र प्रभावका बारेमा तयार पारिएको एक सामग्री अब हामी प्रस्तुत गर्छौँ।
राष्ट्रिय महिला आयोगले महिलालाई राष्ट्रिय विकासको मूल प्रवाहमा समाहित गर्न तथा राज्यका सबै निकायमा समानुपातिक सहभागिता सुनिश्चित गर्न विभिन्न नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि नेपाल सरकारलाई सुझाव दिने तथा सिफारिस गर्ने कार्य गरिरहेको छ। महिला अधिकारसँग सम्बन्धित राष्ट्रिय कानूनदेखि अन्तर्राष्ट्रिय स्तरसम्मको सन्धि सम्झौतामा उल्लेख भएको विषयको कार्यान्वयन भए नभएको विषयमा अनुगमन गर्ने गर्दछ भने आवश्यकता अनुसार सरकारलाई सुझाव दिने कार्य गरिरहेको छ। नेपालको संविधान र राष्ट्रिय महिला आयोग ऐन 2074 ले राष्ट्रिय महिला आयोगलाई तोकेको काम, कर्तव्य र अधिकार अन्तर्गत नेपाल पक्ष राष्ट्र भएको अन्तर्राष्ट्रिय सन्धि वा सम्झौता कार्यान्वयन भए नभएको विषयमा अनुगमन गरी त्यसको प्रभावकारी कार्यान्वयनका लागि सरकारलाई सुझाव दिने कार्य गरिरहेको छ। प्रत्येक 4 वर्षमा राष्ट्रिय महिला आयोगले राष्ट्रिय मानवाधिकार आयोगसँगको समन्वयमा महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि 1979 अर्थात् संयुक्त राष्ट्रसङ्घको शीर्ष समितिलाई नेपालमा महिलाको अवस्थाबारे प्रतिवेदन तयार पारी बुझाउने गर्दछ। हाल राष्ट्रिय महिला आयोग यसैको तयारीमा लागिरहेको छ। आयोगले प्रतिवेदन तयारीका क्रममा 7वटै प्रदेशका सरोकारवालाहरूसँग छलफल तथा परामर्श गरी उल्लेख भएको व्यवस्थाहरूको कार्य प्रगति सम्बन्धी आवश्यक सूचना तथा तथ्यहरू संकलन गर्ने कार्य गरिरहेको छ।
यो रिपोर्टिङको कुरा गर्दाखेरि हामीले जहिले पनि प्रोसेसको होइन रिजल्टको कुरा गर्छौँ भनेर भन्यौँ। अब प्रोसेसको कुरा भनेर 33% भनेर हामी राखिसक्यौँ अनि छ पनि भनिसक्यौँ र पछिल्लो अवस्थामा आउँदाखेरि त्यसलाई अझ अपग्रेड गर्नुपर्नेमा हामी डिग्रेड किन भइरहेको छौँ भन्दाखेरि प्रक्रियामै हामीले अझ काम गर्न पुगेको छैन कि भन्ने कुरा।
जिल्लामा फैलिरहेको जुन महिला तथा बालबालिका कार्यालय छ त्यो कार्यालय चाहिँ हुनुपर्छ भन्ने सुझाव आएको छ। महिला लक्षित बजेट चाहिँ हुनुपर्छ र त्यो कार्यक्रम पनि हुनुपर्छ र प्राथमिकतामा यो कार्यान्वयनको पार्टलाई चाहिँ बढी जोड दिएको छ। केही प्रावधानहरू भए पनि, केही राम्रो पक्ष भए पनि कार्यान्वयन चाहिँ अलिकति फितलो छ र थर्ड प्रोसेस इभन त्यहाँ सेवा प्रवाह गर्ने जुन व्यक्तिहरू हुनुहुन्छ संरचनाले त्यसलाई सम्बोधन गरे पनि जुन उहाँहरूको थट प्रोसेस र महिलाहरूलाई हेर्ने दृष्टिकोणको कारणले गर्दाखेरि पनि धेरै चुनौतीहरू आएको छ भन्ने कुरा चाहिँ आएको छ।
जुन हाम्रो संविधानमै रहेको प्रत्येक नागरिकलाई चाहिँ आधारभूत स्वास्थ्य सेवा र आकस्मिक स्वास्थ्य सेवामा चाहिँ उहाँहरूको पहुँच रहनेछ, निःशुल्क दिनुपर्छ भन्ने मान्यतालाई नै लिएर स्वास्थ्य सेवा ऐन र नियमावलीहरू कार्यान्वयनमा छन्। त्यस्तै हामीबिच चाहिँ संस्थागत व्यवस्था कार्यान्वयनका लागि चाहिँ नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखा, परिवार नियोजनका कार्यक्रमका लागि निःशुल्क परिवार नियोजन कार्यक्रमहरू हुनुपर्छ भन्ने हिसाबले ती शाखाहरू महाशाखाहरू पनि कार्यान्वयनमै रहेका पनि छन् र त्यस्ता विभिन्न कार्यक्रमहरू यहाँ धेरैवटा कार्यक्रमहरू यहाँ हामीले ल्याएका छौँ।
यसै सन्दर्भमा आयोगले केही समय अघि राजधानीमा केन्द्रीय परामर्श बैठकको आयोजना गरेको थियो। युएन ओमनको सहयोगमा आयोजना गरिएको कार्यक्रममा विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
कार्यक्रममा राष्ट्रिय महिला आयोगका सचिव कविराज पौडेलले महिला विरुद्ध सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि 1979मा नेपालले हस्ताक्षर गरे पश्चात नेपालमा महिलाको अवस्थाबारे सिड समितिलाई प्रतिवेदन मार्फत जानकारी गराउने गरिएको बताउनुभयो।
मानवाधिकार, त्यसभित्र महिला अधिकारका विषयमा चाहिँ विभिन्न संस्था अथवा विभिन्न सन्धिहरू, महासन्धिहरू नेपाल सरकारले अनुमोदन गरेको छ। त्यसमध्ये एउटा सबैभन्दा महत्त्वपूर्ण महासन्धि सिड भन्ने छ, जुन चाहिँ हामीले यस वर्ष नेपाल सरकारले सिड कमिटीमा प्रतिवेदन बुझाउनु पर्नेछ र त्यो कमिटीको विधान छ, सिडको विधान छ। विधानअनुसार चाहिँ विभिन्न कामहरू गर्नुपर्ने छ, खास गरी महिला हक अधिकार र हिंसा नियन्त्रण सम्बन्धी नै हो त्यो विषय। ती चाहिँ के कसो भए भनेर, कति भयो, त्यसमा कति प्रगति भयो भनेर नेपाल सरकारको तर्फबाट जान्छ एउटा प्रतिवेदन, एउटा नागरिक समाजबाट जान्छ। त्यसपछि हामी मानव अधिकारसँग सम्बन्धित निकायहरू, नेपालमा त राष्ट्रिय मानव अधिकार आयोग पनि छ र सिड भनेको खास गरी महिलासँग सम्बन्धित भएको हुनाले हामी मानव अधिकार यो महिला आयोग, राष्ट्रिय महिला आयोग पनि मानव अधिकारसँग सम्बन्धितै आयोग हो विषय हुनाले खास गरी महिलाको विषय हेर्छ। त्यो एउटा मानव अधिकार आयोगसँग सम्बन्धित रिपोर्ट पनि त्यहाँ पठाउनु पर्नेछ र त्यसको लागि हामीले त्यसमा पनि सचेतनामूलक कार्यक्रम र कुन कुन निकायले त्योसँग सम्बन्धित काम गर्नुपर्ने हो, के कति गरे त, अब के गर्नु बाँकी छ, कसले अहिले त एक्टर अलि बढ्यो नि सङ्घीयता आएपछि, सङ्घीय सरकार मात्रै थियो, बिचमा अब प्रदेश सरकार पनि आयो, स्थानीय तह पनि पहिलाभन्दा अलि स्ट्रेन्थेनिङ भएर आएको छ सबैमा। र त्यो बाहेक ती अन्तर्गतका विभिन्न निकायहरूले पनि काम गर्नुपर्नेछ। निजी क्षेत्र पनि भनौँ न, नेपाल बार एसोसिएसन एउटा पेसागत सङ्गठन हो, त्यस्तै अरू सङ्गठनहरू पनि छन् र यससँग सम्बन्धित गैर सरकारी, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले पनि यस विषयमा सहयोग र समन्वय गर्नुपर्ने अवस्था देखिन्छ यसमा चाहिँ।
कार्यक्रममा महिला कानून र विकास मञ्चका कार्यकारी निर्देशक सबिन श्रेष्ठले महासन्धिका बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
भेदभाव भनेको चाहिँ के हो भनेर कसैले पनि परिभाषा गरेको थिएन। र सिडले के गर्यो भन्दाखेरि सिडको धारा 1 ले चाहिँ के गर्यो भन्दाखेरि महिला विरुद्धको भेदभाव भनेको के हो भनेर चाहिँ सिडको धारा 1 ले परिभाषा गर्यो। र सिडको धारा 1 ले परिभाषा गर्दाखेरि के भन्यो भन्दाखेरि भेदभाव भनेको के मात्रै होइन भन्दाखेरि भिन्न व्यवहार मात्रै भेदभाव होइन है। बहिष्करण गर्छ भने कुनै कुरा गर्नलाई महिला भएकै कारणले होइन प्रतिबन्ध लागेको छ भने त्यो कुराहरू पनि के हो भन्दाखेरि चाहिँ भेदभाव हो। हामीले खोजेको समानता भनेको प्रक्रिया होइन। त्यसले गर्दाखेरि त्यो रिजल्टमा होइन, लोकसेवा आयोगको रिजल्टमा 50% पुरुष र महिला गर्नको लागि बरु प्रोसेसमा जे गरे पनि हुन्छ होइन। महिलाले 40 वर्ष गर्ने हो कि 45 वर्ष गर्ने हो कि के गर्ने हो, तर के निकाल्नु पर्यो भन्दाखेरि भोलि रिजल्ट निक्लिँदाखेरि महिला र पुरुष चाहिँ बराबर हुनु पर्यो।
परामर्शदाता रत्नकाजी वज्राचार्यले लैङ्गिक पूर्वाग्रहयुक्त सामाजिक तथा सांस्कृतिक प्रचलन विरुद्धको अधिकार, सामाजिक र राजनैतिक विभेद विरुद्धको अधिकार, स्वास्थ्य उपचारको अधिकार, शिक्षा तथा रोजगारीमा समान अधिकार, अन्तर्राष्ट्रिय सम्मेलन तथा संगठनमा भाग लिन पाउने अधिकार लगायतका अधिकारका सवालमा देशका सातवटै प्रदेशमा गई महिलाको अवस्थाको अनुगमन गरी सुझाव संकलन गर्ने गरिएको जानकारी दिनुभयो।
यो महासन्धिको छैटौँ प्रतिवेदन 2017मा बुझाएर 18मा यस विषयमा सिडक कमिटीले छलफल गरेको थियो अनि सिडक कमिटीले निष्कर्ष सुझावहरू दिएका छन्। यो जुन महासन्धिका 30वटा धाराहरूमध्ये 16वटा धाराले सिधै यो महिलाहरूको अधिकारका कुराहरू गर्छ। अनि त्यो 16वटा धाराहरूको स्थितिको विषयमा नेपाल सरकारले बुझाएको प्रतिवेदनमा चाहिँ छलफल, बृहत छलफल गरेर र गैर सरकारी संस्थाहरू अथवा भनौँ नागरिक समाज संस्थाहरूसँग पनि बुझेर सिडक कमिटीले जुन निष्कर्ष टिप्पणी राज्य पक्षलाई दिएको छ त्यसलाई चाहिँ यो नोभेम्बर 2022 को नोभेम्बर अन्त्यसम्ममा सातौँ प्रतिवेदनमा चाहिँ यसलाई समावेश गरेर बुझाउनु भनेर सिडक कमिटीले राज्य पक्षलाई चाहिँ निर्देशन दिएको थियो होइन। त्यही कारणले अब नेपाल सरकारको तर्फबाट महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले पनि प्रतिवेदन बुझाउने क्रममा विभिन्न कन्सल्टेसनहरू गर्दै चाहिँ आफ्नो एउटा दायित्वलाई चाहिँ मनन गर्दै तयारी गरिरहेको छ। र नोभेम्बरको सट्टा अब मैले थाहा पाएसम्म अप्रिलमा बुझाउने भनेर चाहिँ तयारी भइरहेको छ। सिडक कमिटीले सायद त्यस बेलासम्मको लागि दियो। अनि यसको प्रतिवेदनको क्रममा चाहिँ नागरिक समाजको तर्फबाट एउटा छुट्टै फेरि चाहिँ छाया प्रतिवेदन पनि उनीहरूले माग गरेको हुन्छ होइन। सरकारले दिएको प्रतिवेदनले मात्रै उनीहरूलाई त्यो चित्त बुझ्दैन होइन। अनि कमिटीले चाहिँ नागरिक समाजको के छ त यसमा भनेर त्यो पनि मागेको हुन्छ। र साथसाथै अब राष्ट्रिय महिला आयोग एउटा स्वतन्त्र आयोग भएको हुनाले र महिलाकै अधिकारको लागि यो काम गरिरहेको आयोग भएको हुनाले राष्ट्रिय महिला आयोगले पनि आफ्नो एउटा छुट्टै भनौँ एउटा स्वायत्त संवैधानिक निकायको रूपबाट महिला अधिकार सम्बन्धमा सिड कमिटीले दिएको सिफारिस कार्यान्वयनको सम्बन्धमा र नेपालमा अहिले जुन विद्यमान अहिले केही हाम्रो सकारात्मक कुराहरू पनि भइरहेको छ र केही अझै अपुरो छ, ती कुराहरूको विषयमा एउटा स्वतन्त्र प्रतिवेदन बुझाउने क्रममा यो हामी लागेका हौँ।
सिड समितिले दिएको सुझावहरूको कार्यान्वयन भए नभएको विषयमा अनुगमन गरी प्रभावकारी कार्यान्वयनका लागि पहल गर्न राष्ट्रिय महिला आयोगले यो प्रतिवेदन तयार पार्ने गर्दछ। नेपाल सरकारले आगामी दिनमा सकारात्मक कदम चाल्न राष्ट्रिय महिला आयोगले तयार पारेको प्रतिवेदनले दिशानिर्देश गर्ने अपेक्षा राखिएको बताउनुभयो।
हामी राष्ट्रिय महिला आयोगमा भएर पनि कतिपय कुराहरू हामी नै अनभिज्ञ भएका कुराहरू पनि यहाँनिर आए, एकदमै खुसी लाग्यो। र यो कुरालाई डकुमेन्टेसन गरेर हामीले चाहिँ अझ विभिन्न ठाउँमा कार्यक्रमहरूमा जाँदाखेरि हामीले चाहिँ प्रचार प्रसारका लागि मटेरियल पनि बनाउनुपर्छ जस्तो लाग्यो। जस्तै महान्यायाधिवक्ता कार्यालयबाट चाहिँ यसरी समुदायमा न्यायमा पहुँचका लागि सरकारी वकिलको व्यवस्थाको कुरा भयो, सर्वोच्च अदालतबाट चाहिँ न्यायमा पहुँच आएकै कुराहरू भयो, स्वास्थ्य मन्त्रालयबाट रोशनीजीले धेरै त्यस्ता कुराहरू, सुविधाहरू, व्यवस्थाहरू भएका कुरा गर्नुभयो, पञ्जिकाधिकरणका कुरामा जन्मदर्ताका कुराहरूदेखि लिएर अनेक कुराहरू, नयाँ सूचनामूलक कुराहरू पनि आएका छन्। यी कुराहरूलाई पनि हामीले जानकारीमूलक एउटा पुस्तिकाको रूपमा प्रकाशन गऱ्यौँ भने धेरै सुसूचित गर्ने अवसर पनि पाउँछौँ र यो रिपोर्टिङको प्रक्रियालाई त निश्चितै यसले सहयोग पुर्याउँछ नै। हाम्रा अरू स्टेक होल्डरहरूलाई पनि यो प्रक्रियामा अपाङ्गता भएकाहरू, लैङ्गिक यौनिक अल्पसङ्ख्यक, एकल महिला, सीमान्तकृत महिलाहरूका इस्युहरूमा पनि र त्यसै गरी श्रम क्षेत्रमा रहनुभएका, मनोरञ्जन क्षेत्रमा रहनुभएका, यौनकर्मी, अरू वैदेशिक रोजगारीबाट फर्किनुभएका, बेचबिखनमा पर्नुभएका, ती क्लस्टर वाइज गरेर फेरि पनि हामी यस्तो खालको छलफल अन्तर्क्रिया हामी आयोजना गर्छौँ र समावेश गर्नुपर्ने के के कुराहरू छ उहाँहरूबाट पनि ती कुराहरूलाई राखेर यो रिपोर्टलाई पूर्णता दिइन्छ।
संयुक्त राष्ट्रसङ्घीय महिला विरुद्ध सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि 1979 अन्तर्गत गठन भएको महिला विरुद्ध भेदभाव उन्मूलन गर्ने समिति सिड समितिले नेपाल सरकारलाई नोभेम्बर 2018मा दिएको सुझावको कार्यान्वयन अवस्थाबारे समीक्षासहित नयाँ अध्ययन प्रतिवेदनको तयारी आयोगले गरिरहेको छ।
सिड समितिले दिएका सुझावको बारेमा अझै पनि तीन तहका सरकार, पदाधिकारी लगायतलाई राम्रोसँग जानकारी नभएकोले हामीले यो जानकारी गराएर अवेरनेस कार्यक्रम स्थानीय निकायसम्म गएर हामीले यी विषयलाई कार्यान्वयन गराउनु पर्ने पनि आवश्यक देखिन्छ। सिड समितिको सुझावको प्रभावकारी कार्यान्वयनका लागि सरोकारवाला निकायहरू नि गम्भीर हुनुपर्छ भन्ने पनि मैले भन्न चाहन्छु र विभेदरहित कानुनको निर्माण गर्ने पनि हाम्रो जिम्मेवारी हो। विभेदरहित कानुन आमाका नाममा आमाले जन्माएको नागरिकलाई आमाका नामबाट नागरिकता पाउनुपर्छ भन्ने कुरो महत्त्वपूर्ण विषय उठेको छ। यो विषयमा पनि हामीले अगाडि बढ्नुपर्छ। विद्यमान विभेदकारी कानुनको खारिजी गर्ने, सिफारिस गर्ने, सरकारले यो अध्ययन गर्ने विषयमा हामीले अध्ययन गरेर पठाएपछि सरकारको जिम्मेवारी पनि हुन्छ र लैङ्गिक समानता सशक्तिकरणका लागि महिला लक्षित बजेट पर्याप्त नभएको, विनियोजित नभएको, महिलाहरूलाई काम गर्ने अवसर नमिलेको धेरै कुराहरू हामीले जिल्ला जिल्लामा जाँदा बुझेका छौँ। यी विषयमा पनि हामीले बोल्नुपर्छ।
2022 को अप्रेल महिनासम्ममा नेपाल सरकारले सातौं आवधिक प्रतिवेदन सिड समितिलाई बुझाइसक्नुपर्ने राष्ट्रिय महिला आयोगका उपसचिव गिरिराज गेवालीले जानकारी दिनुभयो।
सिडो महासन्धिको आवधिक प्रतिवेदन प्रत्येक 4 वर्षमा नोभेम्बर महिनामा नेपाल सरकारले बुझाउने र त्यसपछि नेपालको तर्फबाट राष्ट्रिय मानवाधिकार आयोग र महिला आयोगको सहकार्यमा हामीले एउटा प्रतिवेदन बुझाउने गरेका छौँ र यो सिडकै व्यवस्था अन्तर्गत हो। यस्तै गैर सरकारी संस्थाहरूको तर्फबाट पनि यस्तै प्रतिवेदन जान्छ। त्यो प्रतिवेदन हाम्रो तर्फबाट बुझाउने क्रममा हामीले सातै प्रदेशमा कन्सल्टेसन मिटिङ गरेर प्रतिवेदन तयार गरेका छौँ र केन्द्रीय कन्सल्टेसन मिटिङ पनि भइसकेको छ। यसका केही थोरै कुराहरू थपथाप गर्ने कुराहरू बाँकी छन्, लगभग हामीले काम सकाइसकेका छौँ र यसको बुझाउनु पर्ने समयमा, उपयुक्त समयमा हामीले बुझाउनको लागि हामी अहिले तयारी हालतमा छौँ। सिडा सन्धिका मुख्य 16वटा बुँदाहरूले महिलाका हक र अधिकार विषयलाई समेट्छ। ती विषयहरूमा नेपालको अवस्था के छ भन्ने कुरा हामीले दिएको प्रतिवेदनले उजागर गर्छ। ती उजागर गरिसकेका विषयहरूलाई नेपालको महिलाको अवस्थालाई आकलन गरेर कुन कुन ठाउँमा कमजोर छ र कुन कुन ठाउँमा सघाउनुपर्छ ती विषयहरूमा एसडीजी अन्तर्गत रहेर र सिड अन्तर्गत रहेर विभिन्न संस्थाहरूले हामीलाई सहयोग गरिरहेका हुन्छन्।
नेपाल सिडको पक्ष राष्ट्र भए पश्चात महिला सशक्तिकरण, लैङ्गिक मूल प्रवाहीकरण, लैङ्गिक हिंसा न्यूनीकरण र लैङ्गिक समानता प्रवर्धनका लागि विभिन्न नीतिगत, संस्थागत र कार्यगत व्यवस्था गरेको छ, जसको फलस्वरूप महिला अधिकार सम्बन्धी सूचकहरूमा उल्लेखनीय सुधार पनि देखिएको छ।
यो महिला अधिकारको प्राणवायुको रूपमा पनि यो महासन्धिलाई लिने गरिन्छ। धेरै मुलुकहरू यो महासन्धिको पक्ष राष्ट्र भएका छन्। नेपाल पनि सन् 1991मा यो महासन्धिको पक्ष राष्ट्र भइसकेको छ र यो महासन्धिले विभिन्न किसिमका 13वटा महिला अधिकारहरूको व्यवस्था गरेको छ र ती महिला अधिकारहरूको कार्यान्वयन गर्नका लागि नेपाल पक्ष राष्ट्र भइसकेपछि विभिन्न नेपालको संविधानमा, नीतिहरूमा, पञ्चवर्षीय योजनाहरूमा र वार्षिक बजेटहरूमा समेत यो महासन्धिले उद्घोष गरेका महिला अधिकारहरू कार्यान्वयन गर्नका लागि नीति तथा कार्यक्रमहरू, यस व्यवस्थाहरू, विशेष व्यवस्थाहरू भएका छन्। संस्थागत व्यवस्थाहरू पनि गरिएको छ र यो महासन्धि कार्यान्वयनको सन्दर्भमा नेपालको तर्फबाट, एउटा सरकारी तर्फबाट र एउटा नागरिक समाजको तर्फबाट प्रत्येक 4 वर्षमा प्रगति प्रतिवेदन सिड समितिमा बुझाउने सन्दर्भमा यस वर्ष पनि, यो वर्ष पनि राष्ट्रिय मानव अधिकार आयोगसँगकै सहकार्यमा यस आयोगबाट पनि महिलाका विशेष महिला अधिकारको सन्दर्भमा के कस्तो प्रगति भयो, राष्ट्रिय महिला आयोगले के कस्तो महिला अधिकारको प्रवर्धन गराउनमा प्रयासहरू गर्यो भन्ने सन्दर्भमा हामीले एउटा प्रतिवेदन तयार पारिरहेका छौँ, जुन प्रतिवेदन सन् 2022मै बुझाउनु पर्ने भन्ने थियो र अब सन् 2022बाट केही थोरै विलम्ब भए पनि छिट्टै यो प्रतिवेदन राष्ट्रिय मानव अधिकार आयोग सँगसँगैको सहकार्यमा राष्ट्रिय महिला आयोगले समेत बुझाउने गरी तयारी हुँदैछ। र यसभन्दा अगाडि सन् 2018मा नेपालले प्रगति प्रतिवेदन पेश गरेको थियो नेपाल सरकारको तर्फबाट र छाया प्रतिवेदनको रूपमा सिभिल सोसाइटी नागरिक समाजको तर्फबाट पनि प्रतिवेदन बुझाइएको थियो। अहिले केही प्रगतिहरू हासिल भएका छन्। त्यसको जुन प्रगति हामीले बुझायौँ आजभन्दा 4 वर्ष अगाडि, त्यस पछाडि पनि महिला अधिकारको क्षेत्रमा केही प्रगतिहरू हासिल भएका छन्, केही उल्लेखनीय प्रगतिहरू हासिल भएका छन्, जसलाई उल्लेख गरेर चाहिँ यो प्रतिवेदन चाहिँ तयार हुँदैछ। र प्रतिवेदन तयार गर्नको लागि सबै राष्ट्रिय महिला आयोग सबै प्रदेशहरूमा गएर प्रदेश स्तरको प्रगति समीक्षा को निष्कर्ष निकाली केन्द्रीय स्तरमा पनि प्रगति समीक्षा गरेर प्रतिवेदन तयारीको हामी अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। यो सिडलाई हामीले सिडलाई नै टेकेर जति पनि नेपालमा महिला सम्बन्धी व्यवस्था भएका छन्, हामीले भन्ने गर्छौँ नेपालको संविधान विश्वमै लैङ्गिक मैत्री छ, महिला मैत्री छ भनेका छौँ। अहिले जुन सङ्घीय नेपालको संविधान 2072, त्यो संविधानमा भएका सबै महिला सम्बन्धी व्यवस्थाहरू पनि वास्तवमा सिडमा भएका महिला अधिकारहरूको चाहिँ कार्यान्वयन गर्नका लागि संवैधानिक व्यवस्था गरिएको हो भन्ने हामीले बुझेका छौँ। सोही बमोजिम नीति तथा कार्यक्रमहरू बनेका छन्। त्यसको अनुगमन मूल्याङ्कनको कुरा नेपाल सरकारका नीति तथा कार्यक्रममा महिला अधिकार प्रवर्धन गर्नको लागि अथवा सिडमा हामीले गरेको हस्ताक्षर, हामीले गरेको प्रतिबद्धता पुरा गर्नको लागि जिम्मेवार सरकारी निकायहरूले गरेका काम कारबाहीहरू, गतिविधिहरूको प्रगति के कस्तो भयो भनेर अनुगमन मूल्याङ्कन गर्ने र आवधिक रूपमा प्रतिवेदनहरू तयार गर्ने काम पनि राष्ट्रिय महिला आयोगले भएको छ। र प्रगतिको प्रत्येक वर्ष चाहिँ पृष्ठपोषणकारी भूमिकाको रूपमा राष्ट्रिय महिला आयोगले विषयगत मन्त्रालयहरूलाई महिला अधिकार सम्बन्धी के कस्ता काम भए, के कस्ता काम गर्न बाँकी रह्यो भन्ने तथ्यगत आधारमा, प्रमाणका आधारमा सुझाव र सिफारिसहरू दिने गरेका छौँ। र निष्कर्षमा भन्नुपर्दा राष्ट्रिय महिला आयोग नेपालले यो सिडा महिला विरुद्ध हुने सबै किसिमका भेदभाव उन्मूलन गर्ने महासन्धि कार्यान्वयन गर्नका लागि राष्ट्रिय महिला आयोग अत्यन्त क्रियाशील छ र यसमा अत्यन्त सचेत छ।
महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि 1979 को रणनीतिक योजना र उद्देश्यमा विभेदपूर्ण कानूनको संशोधन र आवश्यक कानूनको निर्माण गर्ने, महिला अधिकारको संरक्षण र सम्वर्धन गर्न विद्यमान कानूनको कार्यान्वयन र अनुगमन गर्ने रहेका छन्। महासन्धिको कार्यान्वयन तथा अनुगमन गर्न महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको क्षमता सुदृढ गर्ने, सार्वजनिक तथा राजनीतिक नीति निर्णायक तहमा महिलाको सहभागिता बढाउने, महिलाको प्रजनन स्वास्थ्य र आधारभूत स्वास्थ्य अधिकारको सुनिश्चित गर्ने, शिक्षा र व्यावसायिक तालिममा महिलाको पहुँच बढाउने, महिलाको रोजगारी वृद्धि गराउनुका साथै महिला कामदारको अधिकार संरक्षण गर्ने, चेलीबेटी बेचबिखन तथा ओसार पोसारका घटना अन्त्य गर्ने लगायत योजना रहेका छन्।
राष्ट्रिय महिला आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम नेपालमा महिलाको आजको लागि निर्धारित समय सकिएको छ। अर्को हप्ता अर्को विषयवस्तुको साथमा पुनः उपस्थित हुनेछौँ। तपाईँ नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।